पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र मारुनी फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र मारुनी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको हाल दुईटा गीत सार्वजनिक भइसकेको छ। दुईटा गीत सार्वजनिक भइसकेपछि मारुनी फिल्मको चर्चा अझ धेरै बढिरहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र मारुनी फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् नवल नेपालले भने यस फिल्मको प्रोड्युसर रहेका छन् पुनम गौतम। नेपाली कथानक चलचित्र मारुनी फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा साम्राज्ञी आरएल शाह र पुष्पल खड्कालाई देख्न पाउने भएका छौँ। यो जोडीलाई हामीले पहिलोचोटि एकसाथ देख्न पाएका हौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुष्पल र साम्राज्ञीको जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले मारुनी फिल्मको गीत सङ्गीत र फर्स्ट लुक पोस्टर हेरिसकेपछि यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मारुनी फिल्मको ट्रेलर एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्म रिलिज हुनको लागि अब मात्र 29 दिन बाँकी रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको ट्रेलर अब यही हप्ता सार्वजनिक हुने भएको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको दुईटा गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। अब ट्रेलरलाई दर्शकबिनहरूले कतिको मन पराउने हो त्यो भने भोलिको दिनमा ट्रेलर सार्वजनिक भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय मारुनी फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय साम्राज्ञीको फिल्म नआएको झन्डै एक वर्ष भइसकेको छ भने पछिल्लो समय पुष्पलद्वारा अभिनीत चलचित्र दाल भात तरकारी फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुष्कलको पनि एकदमै धेरै हामी क्रेज र एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ भने साम्राज्ञीको पनि एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि मारुनी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र मारुनी फिल्मको ट्रेलर हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।